नेपालमा रेल यातायातको विकास गर्ने र दुवै छिमेकी राष्ट्रहरू भारत अनि चिनलाई रेल मार्गबाट जोड्ने भनेर निकै चर्चा परिचर्चा भयो। केरुङदेखि काठमाडौँसम्मको रेलवे लाइन निर्माण गर्ने भनेर चिनिया पक्षसँग र रक्सौल काठमाडौँ रेलमार्ग निर्माणका लागि भारतीय पक्षसँग डिपिआर तयार गर्न प्रारम्भिक समझदारी पनि भयो। तर अहिलेसम्म पनि यसमा खासै प्रगति हुन सकेको छैन। चिनिया कम्पनीले तयार पारेको केरुङ काठमाडौँ रेलमार्गको विस्तृत अध्ययन प्रतिवेदन सार्वजनिक गरिएको छैन। भारतको जयनगरदेखि जनकपुरसम्म चल्ने गरी ल्याइएको रेल समेत 5 महिनादेखि थन्केर बसेको छ। एक रिपोर्ट।
भारतको रक्सौलदेखि काठमाडौँसम्म र चीनको केरुङदेखि काठमाडौँसम्म रेल सेवा सुविधाको निर्माण गर्ने विषय विगतमा केही समय निकै नै चर्चामा रह्यो। तर अहिले भने रेलको चर्चा सेलाएको छ। यी दुवै महत्त्वपूर्ण रेलमार्गको विस्तृत अध्ययन प्रतिवेदन नै तयार हुन नसक्दा यसबारेमा अन्यल बढेको छ। यी रेलमार्गहरू नेपालको आर्थिक विकास र चीन र भारतलाई पनि रेलमार्गबाट जोड्ने भएकाले पनि महत्त्वका साथ हेरिएको थियो। तर यी दुवै रेलमार्ग परियोजनाहरू अगाडि नबढ्दा साँच्चै नै रेलमार्गहरू निर्माण होलान् भन्ने आशंका बढेको छ। सरकारले यी दुवै रेलमार्गको विस्तृत अध्ययन प्रतिवेदन तयार पार्ने जिम्मा सम्बन्धित देशलाई नै दिएको थियो। सोही अनुरूप कोभिडका बीचमा पनि भारतीय कम्पनी प्रतिवेदन तयार गर्नका लागि नेपाल आउन तयार रहेको पत्र नेपाल सरकारलाई पठाएको थियो। तर सरकारले कोभिडका कारण भन्दै सोको लागि अनुमति दिएन। त्यसपछि यो विषय त्यसै रोकिएको छ। यसैगरी चीनको केरुङदेखि काठमाडौँसम्मको रेलमार्गको विस्तृत अध्ययन प्रतिवेदन पनि तयार हुन सकेको छैन। चिनिया टोलीले तयार पारेको केरुङ काठमाडौँ रेलमार्गको प्रारम्भिक अध्ययन प्रतिवेदन नेपाल सरकारलाई बुझाइए तापनि त्यो नेपाल सरकारले सार्वजनिक गरेको छैन। प्रतिवेदन सार्वजनिक नहुँदा यो रेलमार्गका सम्बन्धमा अरू विषय अगाडि बढ्न सक्ने प्रश्नै भएन। निर्माणका लागि अनेक चुनौती रहेको र धेरै नै खर्चिलो केरुङ काठमाडौँ रेलमार्ग निर्माण होला भन्नेमा पनि ठूलै आशंका रहेको छ। विज्ञहरू केरुङ काठमाडौँ रेलमार्ग निर्माण गर्नुभन्दा यो रुटमा 4 लेनको सडक बनाएको खण्डमा त्यो बढी उपयुक्त हुने धारणा पनि राख्ने गरेका छन्। यी दुवै रेलमार्गको विस्तृत अध्ययन प्रतिवेदन तयार गर्ने कार्य नेपाल सरकारले गरेको भए यसले गति लिन सक्ने आधार रहेको पनि पूर्वाधार निर्माणका विज्ञहरूको राय रहेको छ। केरुङ काठमाडौँ र साथै पोखरा लुम्बिनी रेलमार्गको विस्तृत अध्ययन प्रतिवेदन तयार पार्ने विषयमा 2076 सालमा नेपाल र चीनबीच समझदारी भएको थियो। सो समझदारीपछि रेलमार्गको भौगर्भिक अध्ययन सहितको विस्तृत प्रतिवेदन चिनिया पक्षले तयार पार्ने सहमति भएको थियो। तर त्यसमा चीनले कुनै काम सुरु गरेको छैन। उता भारतको जयनगर जनकपुर रेलमार्ग सञ्चालन पनि त्यत्तिकै रोकिएको छ। भारतबाट रेल खरिद गरेर ल्याएपछि छोपेर राखेको पनि 5 महिना भइसकेको छ। तर अझैसम्म पनि रेल कहिलेदेखि चल्ने हो भन्ने कुरा अनिश्चित नै देखिन्छ। रेल नचल्दा रेलवेका लिकहरूमा सामानहरू हराउन थालेका छन्। रेलवे सेवा सम्बन्धी कानून नबनेसम्म भारतको जयनगरदेखि नेपालको जनकपुरसम्म रेल नचल्ने बताइएको छ। रेल चल्ने कहिले हो सोको कुनै ठेगान नभई कानून नबनी रेल ल्याएर थन्काएको घटनाले देशमा विकासका काममा समन्वयको कति अभाव छ भन्ने प्रष्ट भएको छ।